आज म तपाईहरूलाई गोसाईकुण्ड घुमाउन लाँदैछु। आशा छ यस भिडियोमा तपाईहरूले गोसाईकुण्ड यात्राको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। गोसाईकुण्ड जानको लागि नयाँ बस पार्कबाट धुन्चेको गाडी चढ्नुपर्ने हुन्छ। नयाँ बस पार्कबाट दुईवटा बाटो रहेछन्, एउटा नौबिसे हुँदै जाने बाटो र अर्को टोखा छहरा हुँदै जाने बाटो। तपाईहरूलाई आज म टोखा छहरे हुँदै गोसाईकुण्डको बाटो लैजान्छु। नयाँ बस पार्कबाट टोखाको छहरे, फरादेवी, बटार, ढुङ्गे, लहरे पौवा, कटुन्जे हुँदै रसुवाको सदरमुकाम धुन्चे पुग्न सकिन्छ। यात्राका क्रममा चारैतिर हरियाली र सुन्दर खालका झरना र खोलाहरू पनि हामीले देख्न सक्छौँ। गोसाईकुण्ड एरिया लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने भएकाले हामीले 100 रुपियाँको टिकट धुन्चे पुग्नु अगाडि नै काट्नुपर्ने हुन्छ। करिब बिहान 7 बजे नयाँ बस पार्कबाट हिँड्यो भने दिउँसो 1-2 बजे धुन्चे बजार पुग्न सकिन्छ। त्यहाँबाट मासतिर जाँदा सुविधा सम्पन्न होटलहरू पर्याप्त नहुने भएकाले प्राय मान्छेहरू धुन्चे बजारमा नै बस्छन् र भोलिपल्ट बिहानै सबेरै धुन्चेबाट लावा लस्करसहित यात्रा गर्छन्। करिब समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको धुन्चे बजार सुन्दर नै छ। त्यहाँबाट 1 घन्टा जति हिँडेर गएपछि घट्टे खोला पुग्न सकिन्छ। त्यहाँ गोसाईकुण्डबाट झरेको खोलाको गडगडाहट आवाज पनि हामी सुन्न सक्छौँ। त्यहाँबाट चाहिँ बल्ल उकालो यात्रा सुरु हुन्छ। घट्टे खोलाबाट हिँडेको करिब 2 घन्टा जतिमा खिन्डी भन्ने ठाउँमा पुग्छौँ। त्यो समुद्री सतहबाट 2300 मिटरको उचाइमा पर्छ। त्यहाँ केही खाजा खाने र बस्ने होटल पनि भेटिन्छ। गोसाईकुण्ड करिब 4380 मिटरको उचाइमा पर्ने भएकाले हामीले हिँड्दाखेरि भने जोडतोडका साथ हिँड्नुपर्ने हुन्छ। यत्तिकैमा जाँदा जाँदै 2550 मिटर जतिको उचाइमा देउराली भन्ने ठाउँ पुग्छौँ। त्यहाँ पुगेपछि धेरै जस्तो मान्छेहरू केही समय आराम गर्नुहुन्छ र खाजासाजा खाने गर्नुहुन्छ। त्यहाँ भने अलि व्यवस्थित खाजा खाने ठाउँ पनि रहेको छ। त्यहाँबाट यात्रीहरूको लावा लस्करलाई पछ्याउँदै हामी निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ। जति जति उकालो गयो त्यति त्यति श्वास प्रश्वास र मुटुको चाल भने बढ्दै जान्छ। यो प्राकृतिक कुरा हो। जाँदा जाँदै 2900 मिटर जतिको उचाइमा धिम्सा भन्ने ठाउँ आउँछ। त्यहाँ पनि बस्ने खाने ठाउँ ठिकै खालको रहेको छ। केही घन्टा उकालो लागेपछि व्यवस्थित होटल र ठाउँ भएको चन्दनबारी भन्ने ठाउँमा पुगिन्छ। बिस्तारै हिँड्ने मान्छेहरू भने त्यसै ठाउँमा बास बस्ने गर्दछन्, तर अलि ठिकै हिँड्ने मान्छेहरू भने मासतिर नै बास बस्ने केही ठाउँहरू रहेका छन्। चन्दनबारी कटेपछि भने अलिअलि फरक खालको जङ्गल भेटिन्छ। एकदम ठुला ठुला रुखहरू भएको र अलि चिप्लो बाटो भएको। त्यसपछि भने चन्दनबारीबाट 2.5 घन्टा जतिमा 3550 मिटर जतिको उचाइमा सुविधा सम्पन्न होटल नै भेटिन्छ। त्यहाँ चाहिँ निकुञ्जले प्रवेशका लागि टिकट चेक गर्ने रहेछ। यस ठाउँको नाम भने चोलाङपाटी हो। त्यहाँ बस्न र खानको लागि राम्रै होटलहरू छन्। प्राय मानिसहरू बिहान हिँडेपछि यही चोलाङपाटीमा आएर बास बस्न सक्छन्। अलि फास्ट हिँड्ने मान्छेहरू लौरीबिनाको उकालो कट्न पनि सक्छन्, तर केही मान्छेहरू बाटो छुट्याउनको लागि लौरीबिनाको उकालो कट्ने गर्दछन्। चोलाङपाटीबाट भने अलि ठाडै उकालो जस्तो बाटो छ। यस उकालोमा भने सबैजनाको मुटुको चाल बढ्छ नै। प्रायःजसो मानिसहरू उकालो हिँड्न सहयोग हुन्छ भनेर हातमा एउटा लौरो बोकेर टेक्दै हिँडेको देखिन्छ। चोलाङपाटीबाट लौरीबिनाको उकालो कट्न झन्डै 3.5 घन्टा जति लाग्छ। त्यसपछि हामीले बुद्धको मन्दिर भएको ठाउँमा पुग्छौँ। त्यहाँबाट भने केही तेर्सो बाटो आउँछ र केही उकालो हिँडेपछि गोसाईकुण्ड पुग्न सक्छौँ। लौरीबिनाको टप भनेको झन्डै 3950 मिटरको उचाइमा पर्छ। त्यहाँ पुगेपछि प्राय मान्छेहरूले लामो सास फेर्दै दायाँ बायाँ हेर्ने गर्दछन्। त्यहाँबाट केही तेर्सो र उकालो गएपछि करिब 1.5 घन्टा जतिको बाटोको यात्रामा गोसाईकुण्ड नै पुगिन्छ। तर यो मनसुनको समयमा यात्रा गर्नेहरूको लागि भने अलि बढी समय लाग्न सक्छ, किनभने त्यसबेला अत्यन्तै भिडभाड हुने गर्दछ। झन्डै 1 घन्टा जति हिँडेपछि हामीले एउटा सुन्दर गोसाईकुण्डबाट झरेको खोला पनि देख्न सक्छौँ। मान्छेहरू आफ्नो यात्रामा दृढ सङ्कल्पका साथ हिँडिरहेका हुन्छन्। युवादेखि वृद्धसम्म यात्राका क्रममा भेटिन्छ। युवाहरू त ठिकै हो, बुढाबुढी मान्छेहरू पनि यात्रामा निरन्तर हिँडिरहेको देख्दा मन अचम्मित हुन्छ। केहीले भने खच्चडको सहायता पनि लिइरहेको देख्न सक्छौँ। उच्च हाइटमा भएकोले डाँडाकाँडा र त्यहाँको भौगोलिक अवस्था सुन्दर नै लाग्दछ। झनै पूर्णिमाको बेलामा यस ठाउँमा मेला लाग्ने भएको हुनाले भिडभाड बाक्लो नै हुन्छ। खास किन मेला लाग्छ अथवा किन जान्छन् त गोसाईकुण्ड मान्छेहरू, यसको धार्मिक किंवदन्ती पनि रहेको छ। म तपाईलाई बताउँछु है त। पौराणिक कथा अनुसार समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरेपछि भगवान शिवले विषको डाहा शान्त पार्न भौतारिँदै अहिले रहेको गोसाईकुण्डको स्थानमा पुगेको र उक्त ठाउँमा पिउनको लागि पानी नपाएपछि प्यासले रन्थनिएका भगवान शिवले आफूसँग भएको त्रिशूलले नजिकैको ढुङ्गामा घोप्दा त्यहाँबाट पानी निस्किएको र उक्त पानी पिई भगवान शिवले विषको डाहा शान्त पारेको किंवदन्ती छ। उक्त पानी जमेर अहिले रहेको गोसाईकुण्ड बनेको छ। त्रिशुली नदीको उद्गम स्थल अहिलेकै यही गोसाईकुण्ड हो। यो करिब समुद्री सतहबाट 4380 मिटरको उचाइमा पर्छ। त्यहाँ पुग्ने जो कोहीलाई गोसाईकुण्डको धार्मिक, ऐतिहासिक, कला संस्कृति, प्राकृतिक सौन्दर्यले एकदमै आनन्द महसुस हुन्छ। विशेष गरी मान्छेहरू प्राकृतिक सुन्दरता महसुस गर्न र धार्मिक हिसाबले पुण्य प्राप्त गर्न उक्त ठाउँमा जाने गर्दछन्। यस ठाउँमा गोसाईकुण्डको केही माथि शिवले त्रिशूलले घोपेको ठाउँमा प्रसादका लागि भनेर जल थाप्न भिडभाड नै लाग्ने गर्दछ। गोसाईकुण्डको माथिल्लोपट्टि मन्दिर पनि रहेको छ। यस यात्रामा तपाईहरूले खासै धेरै पैसा खर्च गर्नुपर्ने देखिँदैन। 3 दिनको समय र 7-8 हजार पैसा भयो भने त्यहाँ पुगेर आउन सकिन्छ। त्यसकारण तपाईहरूले यस भिडियोमा हामीसँगै यात्रा गरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस भिडियो हेरेर पक्कै पनि तपाईहरूले आफूले नै प्रत्यक्ष अवलोकन अथवा त्यहाँको भौगोलिक र पर्यटक हिसाबले सुन्दर ठाउँलाई महसुस गर्न जानुहुन्छ होला भन्ने आशा छ। यति लामो समय दिनुभएर यस भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यदि भिडियो मन परेको छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।